हेलो साथीहरू, सबैजनालाई नमस्ते। म चाहिँ आज बिहानदेखि घरको काममा लागेकी छु। पहिले घर लिप्ने काम गर्छु अनि त्यसपछि खाना बनाउने हो। आजको बिहानको मेरो कामकाज पनि तपाईहरूसँगै बाँड्दैछु। भिडियो हेर्दै जानुहोला अन्तिमसम्म। गोबर र माटो चाहिँ मम्मीले मुछेर राखिदिनु भएको थियो। म चाहिँ घर लिप्न थालेँ साथीहरू। मम्मी चाहिँ गोठमा भैँसीको भकास छोड्न जानुभएको थियो। म चाहिँ घर लिप्न थालेँ। के गर्नु साथीहरू, हाम्रो घरतिर यस्तै छ। गाउँघरतिर माटोको घर भएको कारणले हामीले चाहिँ घर लिप्नुपर्छ। हजुरहरूकोतिर चाहिँ कस्तो छ भन्नुहोला। म चाहिँ घर जाने बित्तिकै यसरी घर लिप्छु। म चाहिँ आफ्नै धुनमा घर लिप्दै थिएँ साथीहरू। अनि माथिल्लो घरबाट चाहिँ मेरो फुपूको छोरो आएर चाहिँ मसँग चाहिँ गफ गर्दैछ। उसलाई चाहिँ मम्मीले के ल्याइदियो भनेको, चक्लेट ल्याइदियो रे। म चाहिँ घर लिप्दै थियो। बाबुले चाहिँ त्यहाँनिर पुतली भेटेछ एउटा किरा। अनि त्यसपछि यो के हो भनेर सोध्यो मलाई। मैले चाहिँ पुतली भनेको। अनि पुतली भन्दै देखाउँदै ऊ चाहिँ रमाउँदै खेलिरहेछ पुतलीसँग। अनि म चाहिँ घर लिप्दैछु साथीहरू। भैँसीलाई कुँडो बनाएको थियो। अनि त्यसपछि आगो नबलेर म चाहिँ आगो फुक्दैछु साथीहरू। घर लिप्दै गर्दाखेरि आगो पनि फुक्दैछु। फेरि बाबुले चाहिँ त्यहाँ के खेल्ने कुरा भेटेछ अनि मलाई देखाउँदैछ। मैले चाहिँ खेल तिमी उता गएर भने। ऊ चाहिँ फेरि त्यहीँ मसँगै उतापट्टि बसेर चाहिँ खेल्दैछ। म चाहिँ घर लिप्दैछु साथीहरू। अझै अब घर चाहिँ लिपेर सक्न सक्न लाग्यो। यस्तै छ साथीहरू, गाउँघरतिर रमाइलो छ। मलाई चाहिँ एकदम रमाइलो लाग्छ गाउँघर। माटोको घर पनि एकदम राम्रो लाग्छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? बाबु चाहिँ मसँग गफ गर्दैछ, म पनि उसँग गफ गर्दै हाँस्दै घर लिपिरहेको छु। म चाहिँ आफ्नो धुनमा घर लिप्दै थिएँ अनि बाबु पनि म सँगसँगै गफ गर्दै बसिरहेछ। मम्मी चाहिँ गोठमा गोठको धन्दा गर्न जानुभएको थियो नि त। अनि भकाराहरू घाँस, बाख्रालाई घाँस, भैँसीलाई घाँस दिएर चाहिँ मम्मी पनि घर आइसक्नुभयो। म चाहिँ घर लिप्दा लिप्दै पानी सकेर चाहिँ पानी लिन चाहिँ गएँ साथीहरू। पानी पनि लिएर आएँ। मम्मी पनि आइपुग्नु भयो। अनि मामा आउनुभएको थियो। अनि मामालाई के खाने भनेर सोध्दै हुनुहुन्छ मम्मीले। मामा चाहिँ रक्सी खाने रे, रक्सी दिनुभयो मम्मीले मामालाई। मामा चाहिँ उता बस्नुभयो, मैले चाहिँ यतातिर भिडियो गरिरहेको थिएँ नि त। मामा चाहिँ देखेको छैन है साथीहरू। मम्मीले चाहिँ मामालाई चाहिँ रक्सी दिँदै हुनुहुन्छ। अब चाहिँ सकिन सकिन लाग्यो भने साथीहरू, घर चाहिँ अलिकति ठुलो भएर चाहिँ टाइम लाग्छ क्या घर लिप्नलाई। अनि म चाहिँ लिप्दैछु, मम्मी चाहिँ मामासँग गफ गर्दै हुनुहुन्छ थाममा उभिएर। मम्मी चाहिँ आएर चाहिँ कुँडो पाक्यो कि पाकेन भनेर चाहिँ हेर्दै हुनुहुन्छ। अनि कुँडो पाकेपछि चाहिँ पाकिसक्यो कुँडो चाहिँ। अनि पहिला भैँसीलाई कुँडो दिएर चाहिँ अनि दुध दुहेर राखेर मम्मी चाहिँ घाँस काट्नु जाने भनेर चाहिँ कुरो उचालेर लैजानु भयो। अब चाहिँ मैले पनि घर लिपेर चाहिँ सकेँ साथीहरू। घर लिपिसकेर चाहिँ अनि भाँडा चाहिँ उता लिएर चाहिँ म राख्न चाहिँ जान्छु। घर चाहिँ लिपिसक्यो। म चाहिँ घर लिपिसकेर चाहिँ उता राख्न गएँ। अनि बाबु चाहिँ फेरि त्यहाँ मोबाइलको वरिपरि आएर चाहिँ हिँडिरहेछ क्या साथीहरू। हेर्नु न कति रमाइलो लागेको होला उसलाई चाहिँ। त्यहाँनिर म त्यो हातमा के पो खेलाउन भेटेछ, यो मोबाइल हो भन्दै कानमा लाँदै बसिरहेछ क्या, रमाउँदै ऊ चाहिँ त्यसरी रमाइरहेछ।
फाइनल्ली घर लिपेर चाहिँ सक्यो। बढालेर अनि यसरी यसरी राखेको छ, बढालेर चाहिँ बढालेर राखेको। यो चाहिँ हाम्रो खुवा पकाउने कराही।
फेरि मैले अर्को कराही बसालेँ। यो चाहिँ खसीहरूलाई चाहिँ कुँडो बनाउनु चाहिँ माथिल्लो घरको बज्यैले चाहिँ खाजा दिनुभएको छ क्या साथीहरू। हेर्नु न यहाँनिर मासु अनि केरा, फापरको रोटी। अब चाहिँ म खाना पकाउन लागेको साथीहरू, आगो फुक्दैछु। गाउँघरतिर बर्खाले चिसो छ अनि त्यही भएर चाहिँ आगो फुक्नुपर्ने हुन्छ कि साथीहरू, आगो बल्दैन। अनि म चाहिँ कसौडीमा चाहिँ खरानी लगाउँदैछु। हाम्रोतिर चाहिँ कसौडीमा खाना बनाउँछ। त्यसपछि चाहिँ कसौडीमा चाहिँ पछाडि त्यो खरानी लगाउनु पर्छ। अनि खरानी चाहिँ लगाउँदैछु साथीहरू, हेर्नु है। मैले कसौडी पनि बसालेँ अनि पानी राखेँ। त्यसपछि फेरि आगो फुक्दैछु म चाहिँ। आगो नै बल्दैन क्या साथीहरू, दाउरा चिसो भएर बर्खामा। अनि फुक्दा फुक्दा बल्ल बल्ल बले। अनि म चाहिँ कसौडी बसालेर चाहिँ माथि चामल लिन गएँ।
घोट्छ
चामल लिएर आएर चाहिँ म चाहिँ अब चामल चाहिँ निफन्छु है साथीहरू।
खुवा घोट्छ,
हामीतिर चाहिँ यसरी चामल पनि निफन्न आउँछ नि साथीहरूलाई।
बुवा खुवा पुर्याउनु जानुभयो बिहान।
चामल निफन्दा निफन्दा म चाहिँ बिहै बिहा रहेछ क्या साथीहरू, चामलमा चाहिँ बिहा रहेछ धेरै। अनि म चाहिँ चामल चाहिँ निफन्दैछु। बिहा धेरै भएर चाहिँ अलिक टाइम लाग्छ क्या, बिहा हुन्छ नि त चामलको। चामलको बिहा चाहिँ केलाउँदैछु म चाहिँ। तल हाम्रो घरभन्दा तलको ठुलबुवा चाहिँ आउनुभएको थियो हाम्रो घरमा। अनि म चाहिँ खाना बनाउनलाई चामल केलाउँदै थिएँ। अनि त्यसपछि के खाने भनेर म चाहिँ ठुलबुवालाई चाहिँ निगार दिनु भनेर चाहिँ गिलास चाहिँ पखाल्न जाँदैछु। पखालेर अनि त्यसपछि आएर र चाहिँ ठुलबुवालाई चाहिँ निगार खाने रे। अनि निगार चाहिँ दिँदैछु है साथीहरू। के गर्नु, हाम्रो गाउँघरतिरको चलन यस्तै छ। त्यही पनि अब घरमा जे छ त्यो त दिनु पर्यो। घरमा आएको के भन्ने अब छिमेकी आफ्नो मान्छेहरूलाई।
बिहे बिहा छ चामलमा।
चामल पनि केलाइसकेँ साथीहरू। अब म चाहिँ चामल चाहिँ पानी उम्लिसकेँ अनि कसौडीमा चाहिँ राख्छु। अनि यति चामल राखेपछि चाहिँ मजाले आगो लागेपछि भात पाक्छ। कसौडीमा पकाएको खाना चाहिँ मलाई चाहिँ एकदम मनपर्छ साथीहरू, मिठो हुन्छ। म चाहिँ फेरि दाउराहरू चाहिँ मिलाउँदैछु। अनि मजाले आगो लागेको छ अहिले चाहिँ। एकचोटि म यसलाई चाहिँ मजाले चलाइदिन्छु, त्यसपछि यतिकै छोडिदिन्छु।
खानालाई आगो लगाएर चाहिँ मजाले पछिसम्म बल्ने गरेर आगो लगाएर चाहिँ म चाहिँ आगो फुकेर चाहिँ बारीतिर साग टिप्न लागेको छ।
म चाहिँ साग टिप्न आएको घुर्यानमा। हामी चाहिँ यहाँ हजुरआमाहरूकोमा चाहिँ काँक्रो लगाएको रहेछ। ओ कस्तो लामो लामो फलेको रहेछ हौ काँक्रो त भित्रभित्र। साथीहरू, तरकारीको लागि चाहिँ म चाहिँ साग टिप्न आएको। काँक्रो भित्र काँक्रो फलेको रहेछ। यो बोरामा पनि बाँधेर राखेको छ काँक्रो, भित्रभित्र काँक्रो रहेछ टन्नै। यो चाहिँ कफी, हाम्रो घुर्यानमा कफी यति धेरै फलेको छ। फाइनली साग चाहिँ मैले टिपिसकेँ, यति भए चाहिँ पुग्छ हामीलाई।
म चाहिँ साग टिपेर चाहिँ घरमा आएर चाहिँ साग केलाउन चाहिँ थालेँ है साथीहरू। साग पनि केलाउन टाइम लाग्छ नि त, अनि म चाहिँ साग केलाउँदैछु। साग पनि अब केलाएर चाहिँ सकिन सकिन लाग्यो साथीहरू। साग केलाइसकेपछि चाहिँ म चाहिँ यसलाई चाहिँ धारामा लिएर जान्छु धुनलाई। हेर्नु, साग चाहिँ केलाएर सकेको छु फाइनल्ली।
फाइनली साग सक्यो।
म चाहिँ यसलाई धुनलाई चाहिँ धारामा लिएर गएँ।
मर्का आयो नि हुन्छ।
साग चाहिँ मजाले पखालेँ, धोएँ। मम्मीले चाहिँ दुध दुहेर ल्याएर त्यहाँ कराईमा राख्नुभएको छ। अनि त्यसपछि मैले चाहिँ कराई बसालेँ तरकारी बनाउनलाई। अनि तेल पनि पाकिसक्यो, मैले मेथी पड्काएँ। त्यसपछि चाहिँ आज चाहिँ साग फर्सीको मुन्टा मात्रै बनाउने होइन नि त साथीहरू, माछा पनि मिसाउने हो क्या तरकारीमा।
मेथी पड्काउने।
कस्तो हुन्छ हेर्नु है। म चाहिँ मेथी पाकिसक्यो, मेथी कालो भएपछि मैले प्याज राखेँ। ल है साथीहरू, प्याज र मेथी पाकेपछि मैले चाहिँ बेसार पनि त्यही तेलमा चाहिँ राख्थेँ, पाकेको तेलमा, किनभने मैले चाहिँ जहिले पनि पाकेको तेलमा बेसार राख्छु क्या तरकारी बनाउँदा, अनि त्यही भएर राख्थेँ। माछा पकाउने भएर चाहिँ माछा पनि राखेँ मैले। अनि त्यसपछि नुन मसलाहरू पनि मैले एकैचोटि तेलमै पकाउँछु क्या साग चाहिँ। अनि माछा पाकिसकेपछि साग राख्छु। हेर्नु है साथीहरू।
अब मैले स्वाद अनुसारको नुन पनि राखेँ। मसला पनि राखेँ। अनि त्यसपछि यसलाई एकछिन फेरि फ्राई गर्छु क्या।
माछामा
माछा अनि मसलाहरू सबै राखेपछि चाहिँ फ्राई गर्छु क्या एकैछिनसम्म। अनि फ्राई गरेपछि चाहिँ अनि अब माछा पनि फ्राई गरेर पाकिसक्यो। अब साग राख्छु साथीहरू। साग राखेँ। अनि सागलाई चाहिँ मैले चाहिँ कहिले पनि छोप्दैन क्या। साग पकाउँदा चाहिँ म यतिकै पकाउँछु। अब यसलाई चलाएँ, एकैछिन चलाएँ अनि यतिकै राखिदिन्छु। अनि फेरि फाइनली साग चाहिँ पाक्न पाक्न लागिसकेको छ।
फाइनली तरकारी पनि पाकिसक्यो, साग र माछा, फर्सीको साग र माछा। अनि खाना पनि यता पाकिसक्यो। अनि मम्मी पनि घाँस काटेर आउनु भइसक्यो भर्खर। भाइ चाहिँ सोतर काटेर आइसके। अब एकछिनमा चाहिँ हामी खाना खान्छु।
खाना तरकारी पाकिसकेपछि चाहिँ मैले दुध बसालेँ साथीहरू। हेर्नु न हाम्रो घरको भैँसीको दुध कस्तो दामी छ। ल हेर्नु साथीहरू, दुध चाहिँ मजाले उम्लिरहेको। कुखुरालाई मकै पनि दिइराखेको थियो। अनि कुखुराहरू चाहिँ आएर चाहिँ मकै खाँदैछ साथीहरू। हेर्नु त, घरतिर यस्तो रमाइलो हुन्छ। कुखुराहरू, बाख्रा, भैँसी धेरै रमाइलो हुन्छ गाउँघर चाहिँ। भाइ अनि मम्मी पनि आइसक्नुभयो। अनि त्यही भएर चाहिँ हामी चाहिँ खाना खानालाई चाहिँ काँक्रो चाहिँ काट्दैछु क्या साथीहरू। म चाहिँ हेर्नु न काँक्रो कस्तो मिठो हुन्छ घरतिरको काँक्रो। मेरो भाइ चाहिँ खाना खाँदैछ है साथीहरू। हेर्नु, हामी दुईजना चाहिँ अगाडि नै खाना खाएको क्या, मम्मी चाहिँ अलिक पछि खाने रे। अनि भाइ चाहिँ खाना खाँदैछ मिठो गरेर। ल हेर्नु मेरो भाइले खाना खाएको साथीहरू। भाइ चाहिँ खाना खाँदैछ। मम्मीले चाहिँ मेरो लागि पनि खाना चाहिँ पस्किदिनु भइसक्यो साथीहरू। म पनि खाना। मेरो आजको भिडियो चाहिँ यति नै हो है साथीहरू। सबैजनाले हेरेर साथ सपोर्ट, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है। धन्यवाद।